नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रस्तावको विरोधमा एमाले सहित 9 दलद्वारा राजधानीमा शक्ति प्रदर्शन। राष्ट्रहित विपरीतको प्रस्ताव संसदबाट पारित हुन नदिने ओलीको चेतावनी। स्थानीय तहको संख्या तथा सीमा निर्धारण आयोगले प्रतिवेदन सरकारलाई बुझायो। 4वटा महानगरपालिका र 12वटा उपमहानगरपालिका राख्न सिफारिस। त्रिभुवन विमानस्थलमा खटिएका भन्सार र सुरक्षाकर्मी बीच सहयोग र समन्वयको अभाव। कर्मचारी र सुरक्षाकर्मीसँग सेटिङ मिलाएर तस्करी गर्ने क्रम बढ्दो। दोलखाको हिमाली क्षेत्रमा हिमपात हुन थालेपछि भूकम्प पीडितको बिजोग। ताप्लेजुंगको लेकाली क्षेत्रका स्थानीय चिसो बढेपछि चौरिगोठ सहित बेसी झर्न थाले। र सुमन बम्जन स्मृति गोल्डकपको उपाधिका लागि त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी भिड्ने। सेमी फाइनलमा विजय युथ क्लब आर्मीसँग 4-1 गोलले पराजित।
संविधान संशोधन प्रस्तावको विरोधमा नेकपा एमाले सहित संसदमा रहेका विपक्षी 9 दलले आज राजधानीमा शक्ति प्रदर्शन गरेका छन्। राजधानीको प्रदर्शनी मार्ग क्षेत्रमा भएको प्रदर्शनमा दशौं हजार सहभागी थिए। उपत्यकाका विभिन्न ठाउँबाट निस्केको जुलुसपछि आयोजित सभालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रहित विपरीतको प्रस्ताव संसदबाट पारित हुन नदिने बताउनुभयो।
राष्ट्रहित विपरीतका प्रस्ताव पारित हुन दिइने छैन। संसदबाट राष्ट्रहित विपरीतका कुराहरू हुन दिइने छैन। त्यो कुरा म यहाँहरूलाई प्रतिबद्धता गराउन चाहन्छु।
संविधान संशोधन प्रस्ताव तासको पत्ता जस्तै भएको ओलीको टिप्पणी छ। फागुन दोस्रो सातादेखि एमाले मेची महाकाली अभियान सहित तराईमा जान लागेको भन्दै उहाँले तराईका जनताको देशभक्तिलाई कम नआँक्न चेतावनी दिनुभयो।
उहाँहरूले जितेको 11 सिट, एमाले जितेको 40 सिट। अब हामी तराई अभियानमा जाँदैछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, फागुनको दोस्रो हप्ता मेची काली अभियान हामी सञ्चालन गर्नेछौँ।
संविधान संशोधनको नाममा निर्वाचन हुन नदिने खेल भइरहेको भन्दै ओलीले तराईका नाममा राजनीति गर्ने तर तराईका जनताको प्रतिनिधित्व नगर्नेहरूबाट सतर्क हुनुपर्ने बताउनुभयो। संविधान कार्यान्वयनका लागि 3वटै तहको निर्वाचन हुनुपर्ने भन्दै ओलीले सरकार नै चुनावको पक्षमा नरहेको आरोप पनि लगाउनुभयो। सभालाई सम्बोधन गर्दै नेकपा मालेका महासचिव सीपी मैनाली, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल लगायतले संशोधन प्रस्ताव भारतीय हस्तक्षेपको निरन्तरता भएको आरोप लगाएका थिए।
नपाएको अधिकार प्रयोग गर्ने जुन अहिलेको सीमाङ्कन 5 नम्बर प्रदेशको सीमाङ्कन फेरबदलको प्रस्ताव छ, यो संविधान प्रतिकूल छ, यो संविधान विरोधी छ, यो गैर संवैधानिक छ।
कागरभित्रदेखि मया नवसर भूभागलाई हामीले पहाडबाट अलग गरिदिनु पर्ने। त्यसो भएपछि बल्ल मधेसी मोर्चाका साथीहरू चुनावमा जाने र प्रधानमन्त्रीहरूले उनीहरूलाई चुनावमा ल्याउनको लागि नेपाली जनताको कलेजो काटेर उता पुर्याउनु पर्ने, त्यस्तो मानिन्छ कहीँ?
विपक्षीहरूले राष्ट्रिय सभागृह अगाडिको मुख्य सड़कमै मञ्च बनाएर सभा गरेका थिए। सड़कमै सभा गरेपछि राजधानीको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको थियो। प्रतिपक्षी दल एमाले सहितको 9 दलको संशोधन प्रस्ताव विरुद्धको जनसभामा भाग लिन देशका विभिन्न जिल्लाबाट एमाले नेता तथा कार्यकर्ता राजधानी आएका थिए। सभामा एमाले समर्थित सरकारी कर्मचारीहरूको पनि सहभागिता रहेको थियो। राजधानीमा आयोजित विरोध सभामा सहभागी भएकाहरूलाई आज हामीले सोधेका छौं, राजनैतिक समस्या समाधानका लागि विपक्षी दलहरूको भूमिका कस्तो हुनुपर्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
यो झगडा गरेर मात्रै समस्याको समाधान हुँदैन। यसमा चाहिँ अब मिल्नु नै पर्छ। यो अब सबै यसलाई छलफलको विषय एउटा बनाउनु पर्छ।
विपक्षी दलले जुन एउटा माग राखेको छ जायज छ। अहिले जुन संशोधन जुन सत्ता पक्षले राखेको छ त्यो चाहिँ स्थगित गर्नुपर्छ, उसले फिर्ता लिनुपर्छ।
विपक्षी दलहरूले सधैँभरि विरोध गरेर मात्रै पनि हुँदैन, सहमतिमा पनि आउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ।
अब देश र जनताप्रति के गरी राम्रो हुन्छ त्यही नै विपक्षीहरूको भूमिका त्यो रहनुपर्छ।
संविधानको कार्यान्वयन गर्नतिर लाग्नुपर्छ सबै दलहरू।
र यो समाधान गर्नको लागि अब एकदमै आवश्यक भनेको चुनाव तोक्नुपर्छ।
विपक्षी दलहरूले त प्रयास गरिरहेकै छन् मिल्नका लागि, तर सत्ता पक्षमा भएका दलहरू एकोहोरो रूपमा रातारात जुन संविधान संशोधनको प्रस्ताव जुन दर्ता गराएका छन् त्यसलाई फिर्ता लिनुपर्छ भनेर यिनीहरू दबाब पनि दिइरहेका छन्। यो राम्रो पनि छ।
सही कुरामा चाहिँ सल्लाहसँग जानु पर्यो। यदि सरकारले गलत गर्छ भने देशको लागि, राष्ट्रको लागि राष्ट्रिय बचाउ कार्यक्रमहरू गर्नुपर्छ।
प्रतिपक्षी दलले अथवा विपक्षी दलले पनि चुनौती छ, एउटा सरकारमा रहेको दलले पनि चुनौती छ। त्यस कारणले अहिले सीमान्तरणको कुरालाई थाँती राखेर अरू विषयवस्तुमा अगाडि बढ्दाखेरि उत्तम हुन्छ।
झगडा नगरिकन मिलाएर कसरी लानुपर्छ, चुनाव गरेर हुन्छ कि राष्ट्रिय मिलेर हुन्छ कि विपक्षीहरूलाई पनि सत्तारूढसँग मिलेर सत्तापक्षहरूसँग मिलेर जाने हो।
सीमाङ्कन सम्बन्धी विधेयक सरकारले फिर्ता लिने र बाँकी तीनवटा विधेयक विपक्षी दलहरूले छलफलमा लाने।
सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले विपक्षीको अवरोध बीच व्यवस्थापिका संसदको आगामी बैठकमा संविधान संशोधन प्रस्ताव टेबल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको केन्द्रीय कार्यालयको बैठकले सर्वोच्च अदालतको आदेश सकारात्मक रहेको भन्दै संशोधन प्रस्ताव अघि बढाउने निर्णय गरेको हो। तर प्रस्ताव पेश गर्नु अघि प्रतिपक्षी दल नेकपा एमालेसँग सहमतिको प्रयास जारी राख्ने निर्णय माओवादीले गरेको छ।
प्रक्रियामै लानु नै उचित हो। यो त जे हुन्छ फैसला त्यहीँबाट हुन्छ, सदनबाट भन्ने पनि एउटा पक्ष हो। हारजितको कुरामा नलिउँ यसलाई, त्यहाँबाट यसलाई फैसला गरिदिउँ भन्ने कुरै हो। तर त्यसमा जसलो प्रतिपक्ष चाहिँ सहमति छैन, अवरोध जारी रहन्छ भन्दा अरू के त बिचको बाटो उहाँहरूले फिर्ता लिनै पर्छ, यसलाई चाहिँ तपाईँको स्थगन गरेर जानुपर्छ भन्दा त मतदान हुनै पर्छ भन्नेमा जान्छ नि त।
स्थानीय तहको संख्या तथा सीमा निर्धारण आयोगले 719 स्थानीय इकाई सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सीमा निर्धारण आयोगले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा 4वटा महानगरपालिका, 12वटा उपमहानगरपालिका, 241 नगरपालिका र 462 गाउँपालिका राख्न सिफारिस गरिएको छ। 16 भागमा रहेको प्रतिवेदन 1718 पृष्ठ लामो छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले आयोगको प्रतिवेदन संघीयता र संविधान कार्यान्वयनमा कोसे ढुङ्गा साबित हुने बताउनुभयो।
संविधान घोषणा गरेर त्यसको कार्यान्वयनको बडो संवेदनशील चरणबाट अगाडि बढ्दैछौँ र त्यस सन्दर्भमा अब आज यो आयोगले जो प्रतिवेदन चाहिँ यहाँ प्रस्तुत बुझाएको छ, यो असाध्यै संवेदनशील, महत्त्वपूर्ण र दूरगामी महत्त्व राख्ने दस्तावेजको रूपमा छ र संविधान कार्यान्वयनको सन्दर्भमा पनि यो चाहिँ एउटा कोसे ढुङ्गा नै हो भन्ने मैले ठान्दछु।
र यो जिल्लाको प्राविधिक समिति मार्फत आयोग चाहिँ गाउँ गाउँमा, जिल्ला जिल्लामा गएको थियो र त्यो प्रोसेसलाई हामी सकेसम्म त्यसलाई पार्टिसिपेटिभ बनाउने हिसाबले सबै राजनीतिक दलहरू, त्यहाँका सरकारवालाहरू, बुद्धिजीवीहरू, विभिन्न तह तबकाका व्यक्तिहरूलाई सहभागी गराउने हिसाबले हामीले जिल्ला स्थित त्यो प्राविधिक सहयोग समितिलाई निर्देशित गरेका थियौँ। तदनुकूल नै ती समितिहरूले आफ्नो कामहरू सम्पन्न गरेका थिए।
आयोगका अध्यक्ष पौडेलले सबै दल र पक्षको सहभागितामा प्रतिवेदन तयार गरिएको बताउनुभयो। आयोगले पटक पटक प्रतिवेदन बुझाउने प्रयास गरे पनि प्रधानमन्त्रीले कार्यव्यस्तता देखाउँदै समय दिनुभएको थिएन। आज भने प्रधानमन्त्री दाहालले सबै दलको सहमति जुटाउन खोज्दा प्रतिवेदन बुझ्न केही दिन ढिलाइ भएको बताउनुभयो। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको योग्यता सम्बन्धी मुद्दाको सुनवाई आज चौथो पटक पनि जारी रह्यो। कार्कीका तर्फबाट आज वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, कृष्ण सापकोटा, कुमार रेग्मी लगायतले बहस गर्नुभयो। बहसमा कार्कीको विषयमा सर्वोच्चबाट यसअघि भएको फैसलाका आधारमा पनि पुनरावलोकन गर्न नमिल्ने भन्दै रिट खारेज गर्न माग गरिएको छ। कार्कीका तर्फबाट बहस गर्ने अधिवक्ताहरूले रायमाझी आयोग न्यायिक आयोग नभएको र यसअघि सर्वोच्च अदालतबाट भएका फैसलामा पनि यसलाई मान्यता नदिएकाले मुद्दाको पुनरावलोकन हुनु गलत रहेको जिकिर गरेका छन्। कार्की तर्फका अधिवक्ताले उच्च नैतिक चरित्र र पुनरावलोकनमा बढी जोड़ दिए पनि 20 वर्षीय योग्यताका विषयमा भने प्राय मौन देखिएका छन्। कार्कीको राजप्रासाद सेवाको अवधिलाई गणना नगर्ने हो भने अख्तियार प्रमुखमा नियुक्तिका लागि निजामती सेवामा 20 वर्ष काम गरेको अनुभव पुग्दैन।
यस्तै कार्कीको म्याद तामेलीमा अवरोध पुर्याएको भन्दै सर्वोच्च अदालत प्रशासनले प्रस्तुत गरेको प्रतिवेदन र म्याद तामेलीमा अवरोध गर्नेलाई अवहेलनामा कारवाही होस् भन्ने अधिवक्ता ओम अर्यालको उजुरीमाथि पनि आज बहस भएको छ। म्याद तामेलीमा अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्की, कार्कीका कान्छा ज्वाइँ प्रबल थापा, पूर्व कानून सचिव प्रमोद कार्की, काठमाडौँ महानगरपालिका 10 का सचिव सरिता राई र खरिदार भेषराज अर्यालले अवरोध पुर्याएको भन्दै अधिवक्ता अर्यालले उजुरी दायर गर्नुभएको थियो। यसअघि गत पुस 7 गते कार्की विरुद्धको मुद्दाको पक्षतर्फका कानून व्यवसायी वरिष्ठ अधिवक्ता शम्भु थापा, रवि नारायण खनाल र अधिवक्ताहरू टीकाराम भट्टराई, सुनिल पोखरेल, विजय मिश्र लगायत 12 जनाले बहस गरेका थिए। अख्तियार प्रमुखमा कार्कीको नियुक्तिलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतमा दायर रिटको पुनरावलोकनमाथि न्यायाधीशहरू ईश्वर खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासमा सुनवाई भइरहेको छ। अर्को सुनवाई आइतबारका लागि तोकिएको छ। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई दोस्रो पटक स्पष्टीकरण सोधेको छ। मन्त्री परिषदको हिजोको निर्णय अनुसार सीईओ गेवालीलाई आज स्पष्टीकरण पत्र पठाइएको हो। सरकारले पठाएको पत्रमा सम्बन्धित निकायलाई समन्वय गर्न नसकेको, पुनर्वासको व्यवस्था मिलाउन नसकेको र पीड़ितलाई समयमै अनुदान दिन नसकेको भन्दै तपाईलाई किन नहटाउने भनेर प्रश्न गरिएको छ। गत हप्ता सोधिएको स्पष्टीकरणमा हटाउने प्रसंग उल्लेख भएको थिएन। गत बुधबार गेवालीले बुझाउनु भएको स्पष्टीकरण चित्त नबुझेको भन्दै सरकारले गेवालीसँग 24 घण्टाभित्र बुझाउने गरी पुनः स्पष्टीकरण माग्ने निर्णय गरेको थियो। हिजोको मन्त्री परिषद बैठकले सीईओ गेवालीलाई हटाउने प्रक्रिया पूरा गर्न प्रधानमन्त्रीलाई जिम्मा दिएको थियो। दोस्रो स्पष्टीकरण पत्र प्राप्त गरेपछि सीईओ गेवालीले प्राधिकरणले विभिन्न प्रतिकूलता र चुनौतीबीच भए गरेका कार्य प्रगति र नतिजाको वस्तुगत अवस्था उल्लेख गरी समयावधिभित्रै जवाफ दिने बताउनु भएको छ। अघिल्लो स्पष्टीकरणमा गेवालीले सरकारले सहयोग नगरेका कारण अपेक्षित काम हुन नसकेको जवाफ दिनुभएको थियो। 34 किलो अवैध सुन बाहिरिएपछि त्रिभुवन विमानस्थलका भन्सार कर्मचारी र प्रहरी बीच दोषारोपण सुरु भएको छ। विमानस्थलमा खटिएका निकाय बीचको यस्तै तिक्तताका कारण नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भने झन्झन असुरक्षित बन्दैछ।
व्यवस्थापन, भन्सार र सुरक्षातर्फका गरी 19वटा सरकारी निकाय विमानस्थलमा खटिन्छन्। यी निकायबीच सहयोग, समन्वय र मित्रवत व्यवहारको अभावमा विमानस्थलको सुरक्षामा सधैँ प्रश्न उठ्छ।
त्यहाँभित्र विभिन्न निकाय कार्यरत भएको कारणले गर्दा एउटा भन्सारले मात्रै चाहेर सम्पूर्ण चाहिँ बाटाहरू बन्द गर्न सक्ने अवस्था पनि छैन।
विमानस्थलको सुरक्षामा नेपाल प्रहरीका 373 जना खटिन्छन्। राष्ट्रिय अनुसन्धान, सशस्त्र र सेनाको पहरा पनि छ। विदेशबाट आउने यात्रुका सामानको जाँच भने भन्सार कार्यालयले गर्छ। त्यसका लागि 3वटा एक्सरे मेसिन राखिएका छन्। विमानस्थलमा आएका हरेक यात्रुले आफ्नो हातमा भएको लगेज यसरी यो एक्सरे मेसिनमा, यो भन्सार कार्यालयले राखेको एक्सरे मेसिन हो र एक्सरेबाट पास भएर यसरी जाँच हुनुपर्छ। दर्शक, म तपाईँलाई नजिकबाट देखाउँछु। यो यसरी हरेक सामान यसरी जाँच हुनुपर्छ विमानस्थलको एक्सरेमा। तर त्यति ठुलो मात्रामा सुन यो एक्सरेबाट कसरी बाहिरियो अहिले गम्भीर प्रश्न बनेको छ।
जुन कन्भेयर बेल्टको पछाडिपट्टिको जुन भाग छ जहाँ हामीले चाहिँ इन्स्टल गरेको छ हाम्रो चाहिँ एक्सरेको स्क्रिन, त्यो स्क्रिन चाहिँ झन्डै ब्यागेज बेल्टको झन्डै बिच भागमा छ, जसले गर्दा त्यो बिच भागबाट भएको हुनाले त्योभन्दा पछाडिको भागबाट कसैले कुनै ल्याप्सेस पाएर ब्यागेज झुक्याएर हालेको अवस्थामा त्यो ब्यागेज चाहिँ स्क्रिनमा नपुग्न पनि सक्छ। कन्भेयर बेल्टमा घुमिराखेको अवस्थामा एउटा त्यहाँनिरबाट पनि कसैले बदमासी गर्न सक्ने एउटा ठाउँ रहन्छ।
तर बिहिबार सुन बरामद भएको लगेज एक्सरे मेसिनमा जाँच गराएको सीसीटीभीमा देखिन्छ। भन्सारका कर्मचारी भन्सार छलीका सामानतर्फ केन्द्रित हुँदा एक्सरेबाट नक्कली भारू, सुन लगायतका सामान फुत्किने गर्छ।
प्रहरीको पनि त्यहाँ पहुँच रहनु आवश्यक छ। भोलि सुरक्षाको हिसाबले कुनै एक्सप्लोसिभ आउला, कुनै हात हतियार आउला भन्ने हाम्रो कन्सर्न।
कर्मचारी र सुरक्षाकर्मीसँग सेटिङ मिलाएर विमानस्थलबाट तस्करी हुँदै आएको छ। विमानस्थलको सुरक्षा जाँचमा पर्याप्त आधुनिक प्रविधि छैनन्। भएकै मेटल डिटेक्टर र एक्सरे मेसिन पनि बेला बेला बिग्रिएर काम नलाग्ने हुन्छ। विमानस्थलको पुरै क्षेत्र समेत सीसीटीभीको निगरानीमा छैन। त्यसमाथि विमानस्थलभित्रका चोर बाटाहरू थप समस्या बनेका छन्। यिनै कारणले अमेरिकी विदेश मन्त्रालयले पनि विमानस्थलको सुरक्षा अवस्था सुधार्न आग्रह गर्दै आएको छ। त्रिभुवन विमानस्थल विश्वकै खराब विमानस्थलमा समेत दर्ज भइसकेको छ। त्यसैले अब विमानस्थल सुधार्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा सरल गुरुङ, काठमाडौँ।
भूकम्पपछि भक्तपुरमा न्यूनतम मापदण्ड समेत पूरा नगरी जग्गा प्लटिङ गर्नेको संख्या भत्तै बढेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले अनुगमन नगर्दा भक्तपुरमा जग्गा खरिद बिक्री गर्ने व्यवसायीले मापदण्ड विपरीत घडेरी प्लटिङ गरेका छन्।
भूकम्पपछि सरकारले घडेरी जग्गा प्लटिङ गर्दा मूल सडकमा 8 मिटर र भित्री सडक 6 मिटर हुनुपर्ने, आवासीय क्षेत्रभित्र खुला ठाउँ छोड्नुपर्ने प्रावधान भए पनि कार्यान्वयन हुन सकेको छैन।
निर्देशनकै रूपमा त जारी भएको छैन र हाम्रो फर्मल्ली कुराकानी, इन्फर्मल कुराकानी हुँदाखेरि चाहिँ यसलाई हामीले व्यवस्थित गर्नुपर्छ र कुन ठाउँमा प्लानिङ गर्न दिने हो, कति कति मिटरको बाटो राख्ने हो, घर बाटो सिफारिस गर्दा के गर्ने हो, त्यो मापदण्ड चाहिँ जिल्लाभरि एउटै राख्नुपर्छ, एकरूपता हुनुपर्छ भन्ने कुरोमा चाहिँ हामीले छलफल गरिरहेका छौँ र यो निष्कर्षमा पुग्न बाँकी रहेको।
घडेरी खरिद बिक्री गर्ने व्यवसायीहरूले नगरपालिकासँग अनुमति नै नलिई मापदण्ड विपरीत धमाधम घडेरी प्लटिङ गरिरहेका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले भने बिना अनुमति प्लटिङ गरेको घडेरीको कित्ता काट र जग्गा पास नगर्न भूमि सुधार र मालपोत कार्यालयलाई पत्राचार गरेको जनाएको छ।
यो प्लानिङ पर्मिट नलिएको हकमा चाहिँ यसमा चाहिँ तपाईँले सूचना प्रकाशित गरिसकेको अवस्थामा यसमा चाहिँ तपाईँहरूले प्लानिङ पर्मिट नलिएको केसमा चाहिँ जग्गा किता काट्नु र बिक्री वितरणमा रोक लगाइदिनुहोस् भनेर हामीले पत्रचार गरेका छौँ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले सार्वजनिक सूचना गर्दा पनि र हामीलाई लेखिएको पत्राचारमा पनि त्यो स्पष्ट खुलाइएको अवस्था छैन। कस्तो कस्तो लाई प्लानिङ भन्ने हो, कस्तो कस्तोलाई प्लानिङ पर्मिट चाहिने हो भन्ने कुरा त्यो स्पष्ट खुलेको अवस्था छैन र को आधारहरू हामीले पाउन सकेका छैन।
प्राधिकरणसँग भक्तपुर जिल्लामा कतिवटा आवास क्षेत्रका लागि जग्गा प्लटिङ भएको छ भन्ने एकिन तथ्याङ्क समेत छैन। भक्तपुरका 6वटा नगरपालिका मध्ये 5वटा नगरपालिकामा 100 जना भन्दा बढी व्यक्तिले घडेरी प्लटिङ गरिरहेका छन्। तर घडेरी प्लटिङका लागि प्राधिकरणबाट अनुमति भने 14 जनाले मात्रै लिएका छन्। अनुमति नै नलिई बिजुली, पानी, बाटो र ढलको समेत प्रबन्ध नगरी घडेरी प्लटिङ गरी बिक्री गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुन तस्करी रोक्न के गर्नुपर्छ? ए प्रशासनको सक्रियता बढाउने, बी तस्करलाई कडा कारवाही र सी भन्सार र सीमा क्षेत्रमा कडाई। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रशासनको सक्रियता बढाउनेमा 1%, बी तस्करलाई कडा कारवाहीमा 20% र सी भन्सार र सीमा क्षेत्रमा कडाईमा 79%। अब जनमतमा आजको प्रश्न, मापदण्ड विपरीत जग्गा प्लटिङ रोक्न के गर्नु पर्ला? ए प्रभावकारी अनुगमन, बी घर जग्गा व्यवसाय इमान्दार बन र सी खरिदकर्ता चनाखो बन्नु पर्यो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
जाडो बढेसँगै दोलखाका उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको छ। भूकम्पले घर भत्किएपछि अस्थायी टहरामा बसेका पीडितहरू हिमपातपछि जाडोको सकसमा त छँदैछन्, हिउँले थिचेर अस्थायी टहरा नै लच्केर ढल्ने त होइन भन्ने डर पनि उत्तिकै रहेको पीडितहरू बताउँछन्।
पुसको दोस्रो सातादेखि दोलखामा हिमपात सुरु भएको छ। उच्च पहाडी र लेकाली क्षेत्रमा फागुन अन्तिमसम्म नै हिमपात हुने गर्छ। हिउँ पर्न थालेपछि अस्थायी टहरामा बसेका उच्च पहाडी र हिमाली भेगका भूकम्प पीडितलाई हिउँ परेर लच्कने टहरा कसरी जोगाउने भन्ने चिन्ता छ।
लस्किनु नै बेर छैन। अब त्यो काठहरू म किन्नु नै लाग्यो होला। अब त्यो गाडेको त्यो कति 2 वर्ष हुन लाग्यो।
हिमपातसँगै वृद्ध वृद्धा, बालबालिका र सुत्केरीको जनजीवन निकै कष्टकर बनेको छ। दोलखाको अधिकांश उच्च पहाडी र हिमाली भेगका बासिन्दामा विभिन्न रोगको संक्रमण सुरु भएको छ। धेरैलाई यो हिउँदमा कसरी टहरा जोगाउने भन्ने पनि चिन्ता छ।
ठुलोलाई नै निमोनिया हुने सर। यो पानी दुई खाप सिरो गर्दा नि पानी चुनी त्यस्तै के गर्नु।
चिसोले गर्दाखेरि चाहिँ समस्या देखिरहेछ। पहिलो समस्या भनेको रुगाखोकी, निमोनियाका चाहिँ घटनाहरू बढेका छन् र त्यसपछि श्वास प्रश्वास सम्बन्धी जो रोगीहरू छन् तिनीहरूलाई चाहिँ थप पीडा भएको छ र स्कुलहरू चाहिँ राम्रोसँग चलायमानको अवस्थामा रहेको छैन।
भूकम्प गएको लामो समयसम्म पनि घर पुनर्निर्माणको कुनै टुङ्गो नलाग्दा मक्किन थालेको टहरामा हिमपात र चिसो खेपेर बस्न पीडितहरू बाध्य बनेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
उता ताप्लेजुंगको लेकाली क्षेत्रमा हिउँ परेर चिसो बढेपछि चौरी गोठ बेसीमा झारिएको छ। चिसो बढी हुने 3 महिना चौरी तल्लो क्षेत्रमा राख्ने र त्यसपछि गोठ फर्काउने गरिएको ताप्लेजुङका चौरी पालक किसानको भनाइ छ। बेसी झारिएपछि चौरीलाई आफ्नो क्षेत्रको खाली जग्गामा राख्ने र तल्लो क्षेत्रमा भारी बोकाएर आय आर्जन गर्ने उनीहरूको भनाइ छ। ताप्लेजुङको लेलेप, ओलाङसुङ गोला, घुन्सा, पापुङ, नाल्बु, याम्फुदिन लगायत गाविसमा चौरी पालन गरिन्छ। हिमाली क्षेत्रमा पालिने चौरीले हिउँ परेका बेला खान नपाउने र स्याहार नपुग्ने भएकाले हिउँदमा बेसी झार्ने र बर्खामा हिमाली क्षेत्रमा लैजाने गरिन्छ। बेला भएको छ अर्थ र विकास समाचारको। बहुप्रतीक्षित जलाशययुक्त आयोजना बुढीगण्डकी जलविद्युत परियोजनाले गति लिएको छ। लामो समयदेखि आयोजना प्रभावित क्षेत्रको अधिग्रहण गर्नुपर्ने जग्गाको मूल्याङ्कन हुन नसकिरहेका बेला जग्गाको मूल्याङ्कन टुङ्गो लागेपछि आयोजनाले गति लिएको हो। आयोजनालाई कम्पनी मोडलमा लैजाने कि विकास समिति मोडलमा लैजाने भन्ने अन्यल पनि एक हदसम्म टुङ्गिएको छ। कम्पनी मोडलमा लैजान ऊर्जा मन्त्रालयले गरेको प्रस्ताव अर्थ मन्त्रालयले अस्वीकार गरेपछि हालका लागि यो आयोजना विकास समिति मोडलमै अघि बढ्ने भएको छ।
इटसेल्फ बुढीगण्डकी जलविद्युत विकास समितिलाई नै बुढीगण्डकी जलविद्युत कम्पनी लिमिटेड बनाउने भन्नेमा चाहिँ अर्थ मन्त्रालयले हाललाई सहमति दिएको छैन। बुढीगण्डकी जलविद्युत आयोजनाको काम कारबाही विकास समिति मार्फतै अगाडि बढ्छ, बढिरहेको पनि छ। धादिङतर्फको जग्गाको मुआवजा निर्धारण गर्ने काम पनि सकिएको छ। केही बाँकी, केही आरुघाट खरेको केही क्षेत्र बाहेकको। अब चाहिँ मुआवजा वितरणको काम छिटै सुरु हुन्छ। मुआवजा वितरण गरिसकेपछि पुनर्वास लगायतका कामहरू अगाडि बढाउनलाई पनि हामीले यो पुनर्वास पुनर्स्थापना सहजीकरण इकाइ गठन गर्ने क्रममा छौँ।
धादिङ र गोर्खामा पर्ने यो आयोजनाको विद्युत उत्पादन क्षमता 1200 मेगावाट छ। जलाशययुक्त आयोजना भएकाले सुक्खा याममा देशको ऊर्जा व्यवस्थापनमा ठूलो मद्दत पुग्ने अपेक्षा गरिएको छ। जग्गाको मुआवजा दर टुङ्गो लागेसँगै आयोजना अहिले जग्गा अधिग्रहणमा जुटेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपालमा घर जग्गा, सहकारी र सुनमा कालो धन प्रयोग भएको आशंका गरेको छ। कमजोर नियमनको फाइदा उठाउँदै घर जग्गा, सहकारी र सुनमा कालो धन लगानी भए पनि वित्तीय जानकारी इकाइले रिपोर्ट नगर्दा अनुसन्धान अघि बढाउन नसकिएको विभागले जनाएको छ। नेपाल राष्ट्र बैंक मातहतको वित्तीय जानकारी इकाइ र अन्य नियमनकारी निकायले रिपोर्ट गरेपछि मात्र विभागलाई थप अनुसन्धानको बाटो खुल्छ।
ट्याक्स छलीमा चाहिँ कालो सकेपछि अब हेर्नुहोस्, हामी कहाँ आकर्षित हुन्छ? सहकारी विभागले या आन्तरिक राजस्व विभागले या यो के अरे यो टेररिस्ट क्राइम हेर्ने विभागहरूले, सिआइबीले अर्थात् विशेष प्रहरी ब्युरोले अर्थात् राजस्व अनुसन्धानले या भन्सार विभाग कसैले हैन, यो चाहिँ प्रेडिकेट अफेन्स हो, यो यहाँ छली छ भनेर उनीहरूले इस्टाब्लिस गरिदिइसकेपछि त्यो अनि हाम्रो सेकेन्डरी अफेन्सको चाहिँ हेर्ने हाम्रो काम सुरु हुन्छ। त्यसपछि त्यो छलेको पैसा कहाँ लिएर गयो अनफोल्ड गर्छौँ। अब उसको चाहिँ के हो त? मानिलिउँ उसले 10 करोड रुपियाँ ट्याक्स छली गरेको छ भने उसले 10 करोडको कारोबार कसरी?
नेपाल राष्ट्र ब्याङ्कले टुक्रा सुन पनि ल्याउन पाउने व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कले सुन आयात कार्यविधि संशोधन गरी वाणिज्य ब्याङ्कले 100, 200 र 500 ग्रामका टुक्रा सुन पनि ल्याउन सक्ने व्यवस्था गरेको हो। यसअघि थोरैमा 1 किलोको ढिक्का मात्र आयात गर्न पाउने व्यवस्था थियो। राष्ट्र ब्याङ्कले दैनिक अधिकतम 15 किलोसम्म सुन आयात गर्न पाउने सीमालाई भने यथावत राखेको छ। राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले आयात परिमाणको सीमा यथावत राखिएको तर आयात गरिने सुनको टुक्राको तौलमा मात्र परिवर्तन गरिएको जानकारी दिनुभयो। धितोपत्र दलाल व्यवसायीहरूले धितोपत्र कारोबार ऐन बने पनि सम्बन्धित विनियमावलीहरू बन्न नसक्दा बजार निर्णयकर्ताको स्वविवेकमा निर्भर रहेको बताएका छन्। धितोपत्र दलाल संघको वार्षिक साधारण सभामा उनीहरूले बजारको विस्तार भए पनि नीतिगत रूपमा सरकारको ध्यान जान नसकेको बताएका हुन्। धितोपत्र बजारलाई सामान्य खरिद बिक्रीको रूपमा मात्र बुझ्दा समस्या भएको उनीहरूको भनाइ छ।
हामीले पुँजी बजारलाई साधारण सेयर खरिद बिक्रीको थलोको रूपमा मात्र बुझेका छौँ, तर त्यो हुनु हुँदैन थियो। यो त दीर्घकालीन पुँजी निर्माणको स्रोत हो भनेर बुझ्नु पर्दथ्यो। नीति र प्रविधिको तालमेल मिलाउन सके नेपालमा सबैभन्दा छिटो विकसित हुने क्षेत्र नै पुँजी बजार हो। तर पुँजी बजारको क्षेत्र राज्यको प्राथमिकतामा परे जस्तो देखिँदैन। किन यो बजारको विकासमा राज्यको ध्यान जान सकेन? यो क्षेत्र आर्थिक विकासका लागि अति आवश्यक छ भन्ने जान्दा जान्दै पनि यथोचित प्राथमिकतामा किन नपरेको? यसको उत्तर हामीले खोजेका छौँ।
पृथ्वीनारायण शाहलाई नसम्झनु आफैलाई बिर्सनु सरह रहेको पूर्व पञ्चहरूले बताएका छन्। राजधानीमा आज आयोजित श्री 5 पृथ्वीनारायण शाह राष्ट्रिय एकता र वर्तमान नेपाल विषयक अन्तर्क्रियाका सहभागीले खण्ड खण्डमा विभाजित नेपाललाई एकीकरण गर्ने शाहलाई बिर्सने सच्चा देशभक्त हुन नसक्ने बताए। 2062-63 सालमा पृथ्वीनारायण शाहको शालिग तोडफोड गरेर अपमान गर्ने राजनीतिक दलहरू अहिले पछुताइरहेको उनीहरूले बताएका थिए। कार्यक्रमका सहभागीहरूले पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउँदै सरकारले सार्वजनिक विदा घोषणा गर्नुपर्ने माग गरे। उनीहरूले राजतन्त्र पुनर्स्थापना र तत्काल हिन्दू राज्य घोषणा गर्न पनि माग गरेका छन्। तुलसी चन्द्र स्मृति पुरस्कार जुम्लाका कवि गोविन्द नेपालीलाई प्रदान गरिएको छ। तुलसी चन्द्र स्मृति प्रतिष्ठानले कवि नेपालीको 75कै चिनारी कविता संग्रहलाई पुरस्कार प्रदान गरेको हो। पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माले कवि नेपालीलाई 15,000 रूपियाँ नगदसहित सम्मान गर्नुभयो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश शर्मा र शताब्दी पुरुष सत्यमोहन जोशीले कवि नेपालीको 75कै चिनारीले सिंगो मुलुकको इतिहास, संस्कृति र भौगोलिक अवस्था प्रतिबिम्बित गरेको चर्चा गर्नुभएको थियो।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा विमानस्थलबाटै अवैध सुन भित्रिएको, त्रिभुवन विश्वविद्यालयको अधिकार केन्द्रीकृत गर्ने निर्णय लगायतका विषयले बढी चर्चा पाए। विमानस्थलको गेट बाहिर ठूलो परिमाणमा सुन बरामदका विषयमा सुधांशु केसी ट्वीटमा प्रश्न गर्नुहुन्छ, हाम्रो पर्स समेत एक्सरेमा हाल भने ती एयरपोर्ट भन्सारका हाकिमलाई कति पाउ सुनले घाइते बनाएको रहेछ। त्रिभुवन विश्वविद्यालयको पछिल्लो निर्णयका विषयमा शिक्षाविद मनप्रसाद वाग्ले फेसबुकमा लेख्नुहुन्छ, मेडिकल कलेजको सिट संख्या र शुल्क तोक्ने अधिकार केन्द्रमा सीमित राख्ने त्रिवीको निर्णयले जनस्वास्थ्यमा खेलवाड र लापरवाही झनै बढेर जाने संकेत गरेको छ। यस्तै रमेश अधिकारी लेख्नुहुन्छ, बैंकहरू मर्ज भए स्कुलहरू मर्जमा जाँदैछन्, च्याउझै उम्रिएका राजनीतिक दल र एनजीओको मर्ज भए लोकतन्त्र सुदृढीकरणका लागि योगदान हुने थियो कि। फरक प्रसंगमा उपचारका लागि डोकोमा राखेर बिरामी ल्याउँदै गरेको तस्विर सहित सोमनाथ लामिछाने लेख्नुहुन्छ, नेपालको ग्रामीण समाज कति दुरूह अवस्था छ, यो एक उदाहरण मात्र हो। रोल्पा रुकुमले अहिले राष्ट्रको उच्च नेतृत्व पनि पाएको छ, केही गर्न सके हुन्थ्यो। र शिक्षक उमेश कायस्थले खरीढुङ्गाको हिउँसँग रमाउँदै गरेको केही तस्विर पोस्ट गर्नुभएको छ।
हेटौँडामा जारी सुमन बमजन स्मृति गोल्ड कपको उपाधिका लागि विभागीय टोली त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। वन विज्ञान क्याम्पसको मैदानमा आज भएको सेमिफाइनलमा आर्मीले विजय युथ क्लबलाई अतिरिक्त समयमा 4-1 गोलले पराजित गर्दै मनाङसँगको भेट पक्का गरेको हो। 1-0ले पछि परेको आर्मीले इन्जुरी समयमा बराबरी गोल फर्काएको थियो। 80औं मिनटमा अजय मार्टिन्सले गोल गरेपछि विजय युथ 1-0ले अघि रह्यो, तर इन्जुरी समयमा नवयुग श्रेष्ठले बराबरी गोल गर्दै आर्मीलाई खेलमा फर्काए। विजय युथले अन्तिम समयमा लय गुमाउँदा खेल अतिरिक्त समयमा धकेलिएको थियो। 20 मिनट थप गरिएको समयमा आर्मीले उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल थप्यो। आर्मीका लागि 91 मिनटमा भरत खवास र 94 मिनटमा हिरण्य मगरले गोल गरेका थिए। त्यसपछि 106 मिनटमा दीप लामाले आर्मीका लागि चौथो गोल गरे। फाइनल खेल आइतबार हुनेछ। वेस्ट काठमाडौँलाई हराउँदै भुटानको ड्रुक स्टार फुटबल क्लब धनगढीमा जारी खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। धनगढी रंगशालामा भएको खेलमा ड्रुक स्टारले वेस्ट काठमाडौँलाई 4-1 गोल अन्तरले हरायो। खेलको 23औं मिनटमा समीर जङ कार्कीको गोल मार्फत वेस्ट काठमाडौँले अग्रता लिएको थियो, तर दोस्रो हाफमा ड्रुक स्टारले 4 गोल गर्दा वेस्ट काठमाडौँ स्तब्ध बन्यो। उसका लागि केन्चो तोक्वेले ह्याट्रिक पूरा गरेका थिए। 56औं मिनटमा पेम्बा राईको गोल मार्फत भुटानी क्लबले खेल बराबरी गर्यो। त्यसपछि केन्सोले 71औं, 84औं र 89औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गर्दै टिमलाई 4-1 को जित दिलाए। प्रतियोगिता अन्तर्गत भोलि दिल्ली फुटबल क्लब र बोइज युनियन बीच प्रतिस्पर्धा हुनेछ। रसलान कप 2020 क्रिकेट प्रतियोगिताको दोस्रो संस्करण आउँदो मंगलबारदेखि सुरु हुने भएको छ। काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरको आयोजनामा हुने प्रतियोगितामा 16 टिमको सहभागिता रहनेछ। किर्तिपुर क्रिकेट मैदानमा हुने खेल माघ 4 गतेसम्म चल्नेछ। प्रतियोगितामा विभागीय टिमहरू आर्मी, सशस्त्र र पुलिसका साथै अन्य 13 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको तयारीको अन्तिम चरणमा पुगेको ट्रेनिङ सेन्टरका प्रबन्ध निर्देशक ज्ञानेन्द्र मल्लले जानकारी गराए। प्रतियोगितामा धादिङ, धनगढी, वीरगंज र भैरहवाका क्लबले पनि सहभागिता जनाएका छन्। सहभागी टिममा Himalayan cricket academy, SPA Dhangadhi, new rising star, new horizon, Kuleshwar cricket club, Nepali rhinos, Himalayan white house, नेपाल क्रिकेट स्कुल पनि रहेका छन्। 16 टिमलाई दुई समूहमा विभाजन गरेर नकआउटका आधारमा प्रतियोगिता खेलाइनेछ। प्रतियोगिताको खेल तालिका 24 गते सार्वजनिक गरिनेछ भने विजेताले 3 लाख, उपविजेताले 2 लाख पुरस्कार पाउनेछन्। यस्तै क्वार्टर फाइनल पुग्नेलाई 5,000 र सेमी फाइनल पुग्ने टिमले 25,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। विधागत रूपमा उत्कृष्ट हुने खेलाडीलाई पनि पुरस्कारको व्यवस्था गरिएको छ।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै फ्रान्सका 105 वर्षीय वृद्ध रोबर्ट मर्चन्टले साइकल चलाएर एक घण्टामा 22.54 किलोमिटर दूरी पार गर्दै विश्व उपाधि कायम गरेका छन्। जाँदा जाँदै पूर्व अग्नि नियन्त्रक मर्चन्टले साइकल चलाएको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।